विज्ञान अलग चिज हो। कविले भन्छन्, गर्छौ विज्ञानकै निन्दा रेल र यानमा चढी, भन्छौ ईश्वर नै छैनन् उसकै सृष्टिमा बसी। रेलमा चढेर, मोबाइलमा कुरा गरेर, माइकमा बोलेर, मिडियामा अन्तर्वार्ता दिएर धर्मलाई विज्ञानलाई मान्दैन भन्नु भनेको मूर्खता हो। त्यस्तै प्रकारले प्रभुको सृष्टिमा रहेर, ईश्वरको सृष्टिमा रहेर म ईश्वरलाई मान्दिनँ भन्नु पनि महामूर्खता हो। प्रभुकै सृष्टि, प्रभुको हावा, उहाँकै जल, उहाँको गगन, उहाँको धरती, उहाँको अम्बर, उहाँको सृष्टि, तर उहाँकै सृष्टिमा बसेर म ईश्वरलाई मान्दिनँ, मालिकलाई मान्दिनँ भन्नु यो पनि महामूर्खता हो। त्यसैले कविले भन्छन्, गर्छौ विज्ञानकै निन्दा रेल र यानमा चढी, भन्छौ ईश्वर नै छैनन् उसकै सृष्टिमा बसी। यस्तो नगर्नु भनेको। अथवा धर्म र विज्ञान एक सिक्काका दुईटा पाटा हुन्। धर्म बिना विज्ञान लङ्गडो हुन्छ भने विज्ञान बिना धर्म अन्धो हुन्छ। जबसम्म धर्म र विज्ञानलाई एकसाथ जोड्न सकिँदैन तबसम्म समाज र राष्ट्रको समुन्नत प्रगति हुँदैन। यस सोचको साथमा हामीले ज्ञान विज्ञान धार्मिक महोत्सवको यहाँ आयोजना गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूको भविष्यलाई मध्यनजर गर्दै यस थुमा माविको शैक्षिक गुणस्तरलाई अभिवृद्धिको गर्दै र संस्कार, संस्कृति, धर्म जागरण, अध्यात्म चिन्तन र यहाँ भएका अकाल मृत्यु भएका प्रेतात्मा पितृसत्ताहरू, जति हामीले आँखाले देखिने हामी मनुष्य छौँ नि, त्योभन्दा अधिक लाखौँ गुणा अधिक प्रेतहरू हुन्छन्, पिशाचहरू हुन्छन्, अकाल मृत्यु भएका आत्माहरू हुन्छन् हजारौँ वर्षदेखिका। ती आत्माहरूको पनि मुक्ति होस् भन्ने पावन सत्सङ्कल्पको साथमा यो मस्टा देवताको नाममा मस्टा ज्ञान विज्ञान धार्मिक महोत्सव भएको छ। सर्वप्रथम म यो थुमा माविलाई म हार्दिक बधाई दिन चाहन्छु र सर्वप्रथम बुढीगङ्गा नगरपालिकामा यो ज्ञान विज्ञान धार्मिक महोत्सव भक्ति योग फाउन्डेसनको तत्त्वावधानमा पहिलो हुँदैछ, प्रथम हुँदैछ। त्रिवेणीमा चारवटा भइसके, हजुरको छेडेदह गाउँपालिकामा पनि एउटा पहिले गऱ्यौँ, यसपछि फेरि त्यहाँ पहिले गुदुखाती, त्यसपछि अहिले 25 गतेदेखि फेरि जाडगुदुमा छ हजुर, 25 गतेदेखि। र यो सौभाग्य यहाँ किन मिलेको हो? हजुरहरूको पुण्यले, हजुरहरूका पुर्खाहरूको तपस्याले, हजुरहरू पुण्यात्मा श्रद्धालु भक्तहरूको मातृशक्तिहरूको श्रद्धाले गर्दा भगवानको कृपा भएर भगवानले भक्ति योग फाउण्डेशन नेपाललाई यहाँ पठाइदिनु भएको हो। यो मैले भनेको कुरा होइन। कोटि जन्म समुत्थेन पुण्य नैव तु लभ्यते। जबसम्म करोड जन्मका पुण्यहरू उदय हुँदैनन् तबसम्म यो सौभाग्य प्राप्त हुँदैन। कोटि भनेको करोड, कोटि जन्म समुत्थेन पुण्य नैव तु लभ्यते। त्यसैले हामी सबैले सौभाग्य प्राप्त गरेका छौँ। जिउनको लागि रामचरित्र रामकथा सुन्नुपर्छ। कसरी बाँच्ने? रामकथा भनेको जीवन कला हो। रामले जे गर्नुभयो त्यो गर्नु। सीता जस्तो पत्नी, राम जस्तो पति, राम जस्तो पुत्र, दशरथ जस्तो पिता, कौशल्या जस्तो माता, रावण जस्तो शत्रु, वशिष्ठ जस्तो गुरु, भरत जस्तो भाइ। रामायणबाट हामीले यो सिक्छौँ। रामायणबाट जिउने कला सिक्छौँ, बाँच्न सिक्छौँ। जबसम्म रामचरित्र जीवनमा उतार्दैन तबसम्म हामी वास्तवमा मनुष्य बन्न सक्दैनौँ। मनुष्य केवल हात खुट्टा नाक मुख भएर अनुहार भएर मात्र मनुष्य हुँदैन। मनुष्यभित्र जबसम्म मानवता आउँदैन तबसम्म मनुष्य मनुष्य हुँदैन। कुसंस्कारको कारणले गर्दा, आफ्नो दुर्व्यवहारको कारणले गर्दा ती मनुष्यहरू दैत्य कहलाए, पूर्वकालमा दानव कहलाए।
हेर्नुहोस् न, भगवान श्रीकृष्णलाई भगवान भन्छौँ हामी, उसकै मामा श्रीकृष्णकै मामा कंसलाई हामी के भन्छौँ? राक्षस भन्छौँ। किन त? उसको प्रवृत्तिले। त्यसैले यहाँ संस्कार सिञ्चन होस्, धर्म जागरण होस्। अहिले युवा युवतीको कुरा आयो अघि, युवा युवतीलाई बिगार्ने भनेका अभिभावक हौँ। किनभने युवा युवती बच्चाहरूले हामीले भनेको मान्दैनन्, भनेको सुन्दैनन्। बाबु चुरोट नखा भने चुरोट खान छोड्दैन कि उसले। बच्चाको अगाडि चुरोट नखाइदिनुहोस्, उसले कहिल्यै चुरोट खाँदैन। तर हामी के गर्छौँ? बाबु एक बट्टा चुरोट किनेर ल्या त भन्छौँ, पैसा दिएर दोकानमा पठाउँछौँ, अनि किनेर ल्याउँछ, बाटो मेरा बाबाले खानुहुन्छ। अनि बाबा भनेको ठुलो मान्छे सोध्छ नि त उसले, बच्चाले ठुला मान्छेले खाने चिज रहेछ भन्छ, फेरि चुरोट खान सुरु गर्छ। रक्सी किनेर ल्याएर आ बाबु भन्छौँ, बच्चालाई पठाउँछौँ, अनि त्यो बच्चा फर्क्यो भने त्यो खान सिक्छ बिस्तारै। बच्चाको अगाडि सुर्ती पड्काउँछौँ, अनि बच्चाले त्यो देखेको हुन्छ, देखेको काम गर्छ क्या बच्चाले, भनेको कुरा गर्दैन। भनेर सम्झाउला नसोच्नु, बच्चाको अगाडि हामीले के देखाउँछौँ त्यो गर्छ। बिहानै उठेर हजुर स्नान गर्नुभयो, टिका लगाउनु भयो, गीताको पाठ गर्नुभयो, गणेश चालिसा पाठ गर्नुभयो, बस्नुभयो, त्यो बच्चाले हेर्छ, ओहो यसरी पाठ गर्नुपर्ने रहेछ, बिहान बिहान नुहाउनु पर्दो रहेछ, टिका लाउनु पर्दो रहेछ, गीता पढ्नुपर्ने रहेछ भनेर बच्चाले त्यो सिक्छ। बिहान बिहान उठेर हामी चाहिँ चुरोट सल्कायौँ, तमाउ खान लाग्यौँ भने तमाउ खान सिक्छ, चुरोट खान सिक्छ। त्यसैले बच्चाहरूको अगाडि त्यस्तो कर्म नगर्नु जुन बच्चाले नगरोस्, बच्चाले नगरोस् यस्तो चाहनुहुन्छ। त्यसैले संस्कार, व्यर्थै सम्पत्तिको पछाडि नपरी संस्कार देऊ तिमी। छन् सन्तान भने निकार गतिला, झिक्दैन तिम्रो धन, सारै कायर हुन् बडा अगतिला, टिक्दैन तिम्रो धन। तिम्रो मर्म बुझी कठिन पलमा साथै नदेलान् तिनी, व्यर्थै सम्पत्तिको पछाडि नपरी संस्कार देऊ तिमी। सम्पत्ति करोडौँ कमाएर दिनुभयो भने पनि बच्चालाई संस्कार दिन सक्नु भएन भने त्यो करोडौँ रुपियाँ दुई वर्षमा उडाइदिन्छ। तर बच्चालाई संस्कार दिनुभयो भने, बच्चालाई केही रुपियाँ पैसा केही नदिनुभयो भने पनि आफै कमाएर ऊ समुन्नत बन्न सक्छ। त्यसैले बच्चालाई दिने के हो त? संस्कार हो। त्यसैले अहिले हाम्रो शिक्षक आन्दोलन भइराखेको छ, त्यो आन्दोलनको बावजुद हाम्रो यो कार्यक्रम भइराखेको छ। शिक्षक आन्दोलनमा पनि सायद यस्तै केही कुराका माग होलान्, शिक्षालाई समुन्नत बनाऊँ, शिक्षाको गुणस्तर बढाउँ, हाम्रा प्राज्ञिक सरहरूको गुरुजनहरूको यही माग होला जस्तो मलाई लाग्छ। त्यसमा अन्य माग पनि होलान्। तसर्थ जबसम्म शिक्षा स्वस्थ हुँदैन तबसम्म राष्ट्र समुन्नत हुँदैन। अब नगरी नहोला स्वस्थ शिक्षा प्रयत्न, अब नगरी नहोला स्वस्थ शिक्षा प्रयत्न। यो स्वस्थ शिक्षा स्कुलमा बनोस् र संस्कारको अभिवृद्धि होस्, धर्मको जागृति आओस्। हामी को हौँ, हामी कहाँबाट आयौँ? रामायणले बाँच्न सिकाउँछ, जिउन सिकाउँछ भने गीताले कर्मण्यता सिकाउँछ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर फलको आशा नगर भन्छ गीताले। फल भगवानलाई चढाऊ। तिमीले भगवानसँग फल माग्यौ भने तिमी आफ्नो औकात अनुसार माग्छौ, तिमीलाई कति चाहिएको छ त्यति माग्नेछौ। भगवान भन्नुहुन्छ यदि मलाई त्यो कर्मको फल चढायौ भने मैले तिमीलाई यति दिनेछु, तिमीले कल्पना पनि गरेका हुँदैनौ। तिमीले आफ्नो औकात अनुसार माग्नेछौ, तिमी माग्न जान्दैनौ, माग्छौ तर माग्न जान्दैनौ। तिमीले माग्यौ भने आफ्नो औकात अनुसार माग्नेछौ, आफ्नो हिसाब अनुसार माग्नेछौ, तर मैले दिएँ भने तिमीले सोच्दै नसोचेको भन्दा बढी दिनेछु। गीताले कर्मण्यता सिकाउँछ, त्यसैले कर्म गर फलको आशा नगर भनेको। मा फलेषु कदाचन, फलको अधिकारी नबन, फलको अधिकार भगवानलाई चढाऊ। रामायणले जिउन सिकाउँछ, गीताले कर्मण्य सिकाउँछ, महाभारतले राजनैतिक सिकाउँछ भने भागवतले के सिकाउँछ त? मर्न सिकाउँछ। भागवतले मर्न सिकाउँछ। यो मर्न सिक्ने शास्त्र हो, हेर्नुहोस् भागवत। परीक्षित महाराज राजपाटलाई त्यागेर गङ्गाजीको किनारामा गएर सुखदेव भगवानसँग भागवत सुन्नुभयो मर्नको लागि। 7 दिनमा मर्ने श्राप मिलेको थियो। हामी सबै 7 दिनमै मर्नेवाला हौँ। परीक्षित महाराजलाई तक्षक सर्पले टोक्यो भनिन्छ। तक्षक सर्पले सबैलाई टोक्छ। सर्प भनेको काल हो, कालले सबैलाई टोक्छ। तर त्यो कालले 7 दिनमा टोक्छ सबैलाई। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिन 7 बारमा हामी सबैलाई टोक्छ कालले। सर्प भनेको काल हो।
कालरूपी सर्पले हामीलाई सबैलाई टोक्छ। त्यसैले त्यो सर्पबाट, त्यो सर्पको डरबाट, त्यो सर्पको भयबाट बचाउने शास्त्र हो भागवत। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। त्यो कालरूपी सर्पको डर। मीराले भन्छन्, मर्ने से सब जग डरे मोरे मन आनन्द, कब मरिहौँ कब मिलिहौँ पूर्ण परमानन्द। मर्ने भनेपछि सबै जगत डराउँछ, संसार डराउँछ, तर म मर्न चाहन्छु। मर्ने भनेपछि थरथर काम्छ मान्छे, किन मोह छ, यो शरीरप्रतिको मोह छ, यो संसारप्रतिको मोह छ, यो परिवारप्रतिको मोह छ। मर्ने भनेपछि डराउँछ, थरथर काम्छ। तर मीराले के भन्छन्? कब मरिहौँ कब मिलिहौँ पूर्ण परमानन्द, मर्ने से सब जग डरे मोरे मन आनन्द, कब मरिहौँ कब मिलिहौँ पूर्ण परमानन्द, पूर्ण परमानन्द। मर्नु अवश्य छ। गदहा कुकुरको जस्तो बिरालाको जस्तो मृत्यु नहोस् मनुष्यको भनेर भागवत सुन्नुपर्छ। वास्तवमा नभए जीवनको अस्तित्व थाहा हुँदैन। जगत जीवन र जगदीश, जगदीश भनेको परमात्मा, जगत भनेको संसार, जीव भनेको हामी, जीव जगत र जगदीश। यो जीवको सम्बन्ध जगतसँग कति हो, जगदीश भगवानसँग कति सम्बन्ध हो यसको। महाकवि लक्ष्मीप्रसाद देवकोटाले मर्ने बेला भन्नुभयो नि मृत्युशय्याबाट, कविताको शीर्षक नै मृत्युशय्या छ। रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो भक्ति न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। जति धनी भए पनि, जति नामी भए पनि, जति ठुलो पद पाए पनि, जति शक्तिशाली भए पनि, जति परिवारजन भए पनि, जति सम्पन्न भए पनि अन्तिम समयमा के हुन्छ त? रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, न ज्ञान भो भक्ति न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक। यति भन्दै सबैलाई धन्यवाद दिँदै साँझ ठिक 7:30 बजे सबैजना समयमा साथमा 5-5 जना लिएर आउनुहुनेछ 7:30 बजे राति, र गणेश चालिसा सबैले साथमा लिएर आउनुहुनेछ। यति भन्दै सबैलाई धन्यवाद दिँदै आफ्ना वाणीहरूलाई यहीँ विराम गर्छु। जय श्री कृष्ण।
चढाउन हुन्थ्यो भेटी साथ केही छैन, शिर न्युर्याई तिमीसँग बिन्ती गरेको छु। शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ। भावको भाका हाली, भावको भाका हाली महिमा गाउन सकूँ। शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ।
श्रद्धा भक्ति ल्याएको छु भनी विश्वास गर्यौ, त्यसैले त प्रभु तिमीले ज्ञान मलाई दियौ। श्रद्धा भक्ति ल्याएको छु भनी विश्वास गर्यौ, त्यसैले त प्रभु तिमीले ज्ञान मलाई दियौ। त्यही विश्वास अटल राख्न हात जोडेको छु। शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ। सत्सङ्ग सुनाई प्रेरणा दियौ अनुभव गर भनी, जीवनलाई सफल पार्न गरायो सेवा पनि। सत्सङ्ग सुनाई प्रेरणा दियौ अनुभव गर भनी, जीवनलाई सफल पार्न गरायो सेवा पनि। रहोस् अटुट प्रेम भनी हात जोडेको छु। शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ। भावको भाका हाली, भावको भाका हाली महिमा गाउन सकूँ। शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ, सधैँ आउन सकूँ, सधैँ आउन सकूँ। सद्गुरुदेव भगवान को
जय जय।
गजाननं भूत गणादिसेवितम्। भगवानसँग पनि तब प्रेम हुन्छ हाम्रो जब भगवानको परिचय हुन्छ। बिनु परितीति होई नै प्रीति, बिनु परितीति होई नै प्रीति भनेको बिना परिचयको प्रेम हुँदैन। त्यसैले भगवानसँग प्रेम गर्नको लागि भगवानको परिचय हुनुपर्छ। त्यसै भगवानको परिचयलाई के भनिन्छ? महात्म्य भनिन्छ। श्रीमद् भागवतको महात्म्यको प्रथम श्लोक मङ्गलाचरण पद्म पुराणले गाएको छ। भागवतको महात्म्य भागवतले आफै गाएको छैन, पद्म पुराणले गाएको छ। हिराको मोल हिराले मेरो यति मोल हो भनेर भन्दैन, हिराको मोल हिरा बेच्ने जौहरीले भन्छ। त्यस्तै प्रकारले भागवतको महिमा भागवतले स्वयं गाएको छैन, पद्म पुराणले गाएको छ। तब आउनुहोस्, बडा बडाई ना करे बडा बोले न बोल, हिरा मुख से ना बोले लाख है मेरा मोल। प्रथम श्लोक मङ्गलाचरण, जसमा श्री कृष्णको परिचय गरिएको छ। भगवानको परिचय, भगवानको शक्ति, भगवानको सामर्थ्य, भगवानको स्वरूप, भगवानको स्वभावको बारेमा जहाँ चर्चा गरिएको छ। यो श्लोक सबैले गाउनेछौँ। मैले पहिले भन्नेछु, त्यसपछि सबैले हात जोड्नेछौँ भगवान श्री कृष्णको ध्यान गरेर।
श्लोक सबैले बोल्नेछौँ। सच्चिदानन्द रूपाय
सच्चिदानन्द रूपाय
विश्वोत्पत्त्यादिहेतवे
विश्वोत्पत्त्यादिहेतवे
तापत्रय विनाशाय
तापत्रय विनाशाय
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
सच्चिदानन्द रूपाय। भगवानको स्वरूप कस्तो छ त? सच्चिदानन्द स्वरूप छ। हामी सबैको के हुन्छ? रूप हुन्छ। हामी जब ऐनामा हेर्छौँ के हेर्छौँ? के हेर्छौँ? रूप हेर्छौँ। रूप, रूपलाई अनुहार भनिन्छ अर्को भाषामा। रूप हेर्छौँ, कस्तो टीका लागेको छ, कस्तो बिन्दी लागेको छ, कस्तो लिपस्टिक लागेको छ, जुगा कस्ता छन्, दारी कस्ता छन्, चस्मा कस्तो छ, कान कस्ता छन्, हैन भनेर हामीले के गर्छौँ त? आफ्नो रूप हेर्छौँ ऐनामा। हाम्रो रूपलाई के भनिन्छ? रूप भनिन्छ। हाम्रो अनुहारलाई के भनिन्छ? रूप भनिन्छ। तर भगवानलाई के भनिन्छ? भगवानको अनुहारलाई के भनिन्छ? स्वरूप भनिन्छ। स्वरूप। भगवानको के हुन्छ? स्वरूप। स्वरूप। सन्तको स्वरूप हुन्छ। हेर्नुहोस्, भक्तको स्वरूप हुन्छ, सन्तको स्वरूप हुन्छ, त्यस्तै भगवानको पनि के हुन्छ? स्वरूप हुन्छ। सामान्य मनुष्यको रूप हुन्छ भने भगवानको स्वरूप हुन्छ। भगवानको स्वरूप कस्तो छ त? सच्चिदानन्द। कस्तो छ स्वरूप? सच्चिदानन्द। सच्चिदानन्द भनेको के हो? सद माने सधैँ हुनेवाला, साँचो, सत्य। सही भन्नुभयो। सद माने साँचो, सद माने सत्य, सद माने सधैँ हुनेवाला, सधैँ रहनेवाला। आजभन्दा 100 वर्ष पहिले कतिजना हुनुहुन्थ्यो यो धरतीमा? हात उठाउनुहोस् त, जो जो हुनुहुन्थ्यो। 1982मा को हुनुहुन्थ्यो? कोही पनि थिएन। अब 2182मा कतिजना रहनुहुनेछ यो संसारमा? कोही पनि रहने छैन। हामी के हौँ त? असत्य हौँ। यो सृष्टि असत्य हो। 100 कल्पपछि ब्रह्मा पनि रहँदैनन्। ब्रह्माको आयु पनि 100 कल्प हुन्छ। तर भगवान आज पनि हुनुहुन्छ। 100 वर्ष पहिले पनि हुनुहुन्थ्यो, 1000 वर्ष पहिले पनि हुनुहुन्थ्यो, लाख वर्ष पहिले पनि हुनुहुन्थ्यो, करोडौँ वर्ष पहिले पनि हुनुहुन्थ्यो। त्यसैले भगवानलाई हामीले भूतपूर्व कहिले भन्दैनौँ। भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री, तर भूतपूर्व कृष्ण, भूतपूर्व राम सुन्नुभएको छ, भूतपूर्व महादेव सुन्नुभएको छ। भगवान भूतपूर्व कहिले हुनुहुन्न। यानि भगवान अहिले पनि हुनुहुन्छ। भगवान पहिले पनि हुनुहुन्थ्यो। सृष्टिको आदिमा जब सृष्टि थिएन तब पनि भगवान हुनुहुन्थ्यो। जस्ता प्रकारले सुनबाट गहनाहरू बन्छन् त्यस्तै प्रकारले भगवानबाट यो सृष्टि बनेको हो। सुनबाट गहना बने जस्तै यो सृष्टि परमात्माबाट बनेको यो सृष्टि हो, रचना हो। एक दिन सुन बिग्रिन्छ, सुनलाई आगोमा तताइन्छ। सुनलाई तताइयो भने, गहनाहरूलाई तताइयो भने, गहनालाई बिगारियो भने, गहना बिगारे फेरि के बन्छ? सुन बन्छ। त्यस्तै प्रकारले यो सृष्टिको प्रलय हुन्छ। सृष्टिको प्रलय भए तापनि परमात्मामा लीन हुन्छ, त्यो भगवानमय हुन्छ, भगवानमय हुन्छ। त्यसैले सदमाने के हो त? पहिले पनि भगवान हुनुहुन्थ्यो, अहिले पनि भगवान हुनुहुन्छ र पछि पनि सृष्टिको प्रलयसम्म पनि भगवान रहनुहुनेछ। यसलाई के भनिन्छ? सद। सद माने सत्य, सद माने साँचो, सद माने सधैँ रहनेवाला। स्वामी विवेकानन्द अमेरिका जानुभयो, पत्रकारहरूले सोधे, बाबा एउटा जोगी, यसलाई भगवानको बारेमा सोध्नुपर्छ, भगवान कहीँ हुनुहुन्न, गड is no, भगवान कहीँ हुनुहुन्न, हुनुहुन्छ भने वेयर, कहाँ हुनुहुन्छ? भगवान कहीँ पनि हुनुहुन्न, हुनुहुन्छ भने कहाँ हुनुहुन्छ देखाऊ। ब्ल्याकबोर्डमा गड is no where, त्यसैको बारेमा विवेकानन्दलाई प्रश्न गरियो। विवेकानन्दले हातमा चक लिनुभयो, गड is NOWHRE, डब्लुमा कमा लगाइदिनु भयो। एनओसँग डब्लु मिल्यो भने के भयो त? Now, God is now here, भगवान अहिले यहीँ हुनुहुन्छ। किनभने जब भगवानले सृष्टि बनाउनु भयो, भगवानले सृष्टि बनाउँदा यो केही पनि थिएन।
न ढुङ्गा थियो, न माटो थियो, न जङ्गल थिए, न पत्थर थिए, न पहाड थिए, न मनुष्य थिए, न नर थिए, न नारी थिए। यो सृष्टिमा केही पनि थिएन। त भगवान बनाउनेवाला मिस्त्री एक्लै हुनुहुन्थ्यो। कसरी बनाउनु भयो? कहाँबाट ल्याउनु भयो सबै सामान? यो सबै पहाड कहाँबाट ल्याउनु भयो? यी पत्थर कहाँबाट ल्याउनु भयो? यी नरनारी कहाँबाट ल्याउनु भयो? कहाँबाट आए त यी सबै? यी नदीहरू समुद्रहरू कहाँबाट आए? सूर्य चन्द्रमा कहाँबाट आए? त भगवानले के गर्नुभयो? आफ्नो शरीरबाट सबै प्रकट हुनुभयो, प्रकट गर्नुभयो। त्यसैले भगवानलाई के भनिन्छ? विष्णु। विष्णु भनेको व्याप्नोति सर्वम जगत इति विष्णु, जो सर्वव्यापक हुनुहुन्छ। भगवान आफै बन्नुभएको छ, त्यसैले यो भगवान हो भनेर भन्छन्। एउटा भजन गाउँछन् नि, यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
हरि बोल। श्री राधे। ताली सबले, हात नहो खाली।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
जय हो श्री राधे।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
हरे हरे हरे।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। ए सारा संसार कृष्णको, म पनि कृष्णको। ए सारा संसार कृष्णको, म पनि कृष्णको। हरि
भक्तवत्सल भगवानको
जय हो।
अथवा यो सबै भगवान श्री कृष्ण जति पनि देखिएको छ भगवान हो, किनभने भगवान आफै बन्नुभएको छ। त्यसैले भगवानलाई के भनिन्छ? विष्णु। विष्णु भनेको के त? सर्वव्यापक, व्याप्नोति सर्वम जगत इति विष्णु, जो सर्वव्यापक हुनुहुन्छ, यत्र तत्र सर्वत्र जसको सत्ता छ, त्यसैले उहाँलाई के भनिन्छ? विष्णु भनिन्छ। व्याप्नोति सर्वम जगत इति विष्णु। अर्को शब्द छ सच्चिदानन्दमा चिद। चिद माने ज्ञानमय। भगवान ज्ञानका सागर हुनुहुन्छ, जो सरस्वतीका पनि गुरु हुनुहुन्छ, बृहस्पतिका पनि गुरु हुनुहुन्छ, शुक्राचार्यका पनि गुरु हुनुहुन्छ, सबै देवताहरूका पनि गुरु हुनुहुन्छ। भगवान जगत गुरु हुनुहुन्छ। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भगवान गुरु हुनुहुन्छ सबैका। अथवा चित माने ज्ञान, सम्पूर्ण ज्ञानमय हुनुहुन्छ, जो ज्ञानयुक्त हुनुहुन्छ, सम्पूर्ण ज्ञानमय हुनुहुन्छ। अथवा चितको मतलब अन्तर्यामी। हाम्रो हृदयमा अनन्त कोटि ब्रह्माण्डका प्राणीहरू, अनन्त कोटि प्राणीहरू, अनन्त कोटि प्राणीहरूका हृदयमा अहिले यति बेला के चलिरहेको छ जसलाई थाहा हुन्छ। त्यसैले भगवानलाई चित भनिन्छ, चित स्वरूप भनिन्छ, जो सम्पूर्ण ज्ञानमय हुनुहुन्छ। अर्को शब्द छ आनन्द।
भगवानको स्वरूप सत, चित र आनन्द। सत माने सधैँ रहनेवाला, कहिले ननाश हुनेवाला, अविनाशी। चित माने सम्पूर्ण ज्ञानमय र आनन्द माने आनन्द। भगवान आनन्दको स्वरूप हुनुहुन्छ। संसार के हो? दुःखालय हो। गीतामा भगवान श्री कृष्ण के भन्नुहुन्छ? संसारलाई दुःखालयम अशाश्वतम, संसार दुःखालय हो। अनि दुःखालयमा के पाउँछ त? पुस्तकालयमा के पाउँछ? औषधालयमा के पाउँछ? दुःखालयमा के पाउँछ? हो, यो दुःखरूपी संसार, यहाँ दुःखै दुःख पाउँछ हेर्नुहोस्। तर भगवान के हुनुहुन्छ? सुखालय। अनि हामी संसारमा सुख खोज्छौँ। अनि औषधालयमा गएर पुस्तक माग्नुभयो भने, मेडिकलमा गएर, माथि मेडिकल छ, मेडिकलमा गएर एउटा पुस्तक दिनुहोस् त, सामाजिक किताब सोध्नुभयो भने अनि के भन्छन् त्यहाँ मेडिकलमा बसेका सरले? यसको दिमाग उडेछ, कहीँ मेडिकलमा किताब पाइन्छ भन्छन्। त्यस्तै प्रकारले पुस्तकालयमा गएर, स्टेसनरीमा गएर एउटा मलाई औषधि दिनुहोस् त भन्नुभयो भने यसको दिमाग उडेछ भन्छ पुस्तकालयमा बस्ने मान्छेले। त्यस्तै प्रकारले संसारमा हामी सुख संसार के हो? दुःखालय हो। मैले भनेको होइन, यो भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ दुःखालयम। अब कृष्णले भने पनि होइन कि जस्तो मान्छौ भने पनि हामीलाई पनि के भन्ने, हाम्रो बुद्धिलाई पनि यो संसारलाई के हो? दुःखालय भन्नुभएको छ। अनि दुःखालयमा गएर हामीले सुख खोज्न लाग्यो, यो संसारमा दुःखालयमा सुख खोज्न लाग्यौँ भने हामी पनि त्यस्तै पुस्तकालयमा औषधि माग्नेवाला जस्तै हौँ। कुरा बुझ्नुभयो? दुःखै दुःख छ यहाँ, दुःखालय हो यो संसार। तर भगवान के हुनुहुन्छ? सुखालय हुनुहुन्छ, सुखका सागर हुनुहुन्छ। संसारमा एउटा सुखको एउटा थोपा पनि छैन रे, तर भगवान सुखका सागर, सागरका पनि समूह हुनुहुन्छ। जब श्री रामको नामाकरण गर्नुहुन्छ रामचरित मानसमा गुरुदेव वशिष्ठ श्री रामको बारेमा भन्नुहुन्छ भगवान आनन्दका राशि भनेर। जो आनन्द सिन्धु सुख राशि, जो आनन्द सिन्धु सुख
सुख राशि,
से करते त्रैलोक सुपासी,
सी करते त्रैलोक सुपासी,
जो आनन्द सिन्धु सुख राशि, जो आनन्द
जो आनन्द सिन्धु सुख राशि,
सो सुख धाम राम सनाम, सो सुख धाम राम सनाम, अखिल लोकदायक विश्राम, अखिल
सो सुख राम अखिल लोकदायक
विश्राम, जो आनन्द सिन्धु सुख राशि,
विश्रामा, जो आनन्द सुख, जो आनन्द सिन्धु सुख राशि।
सिन्धु सुख राशि। भगवान आनन्दका सागर हुनुहुन्छ, सागरका पनि समूह हुनुहुन्छ। जो आनन्द सच्चिदानन्द रूपाय, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः, श्रीकृष्णाय वयं नुमः,
श्रीकृष्णाय वयं नुमः,
श्रीकृष्णाय वयं नुमः,
श्रीकृष्णाय वयं नुमः।
नुमः। आनन्द माने आनन्द, भगवान मात्र आनन्द हुनुहुन्छ। त्यसैले हामी भगवानको शरणमा जान्छौँ, भगवानको शरणमा जान्छौँ, आनन्द मिल्छ कि भनेर। यसको स्वाद अलगै छ।
जसले पिएको हुन्छ उसलाई मात्र पिउने स्वाद थाहा हुन्छ, हैन? जसले हरिको नाम पान गरेको हुन्छ त्यसलाई मात्र हरिको नामको पानको यसको नशाको रहस्य थाहा हुन्छ। त्यसैले पिउँछौ भने यस्तो चिज पिउ जुन हनुमानले पिउनु भयो, रामरस। महादेवले पिउनुहुन्छ जुन रस रामरस, त्यो पिउनुहोस्। जुन परीक्षित महाराजले पिउनुभयो त्यो रस, जुन सुखदेव स्वामीले पिउनुभयो, जुन मारवाडकी महारानी मीराले पिइन्, कबीरदासले पिए, सूरदासले पिए, चक्रवर्ती सम्राट अम्बरीश महाराजले पिए, सत्यवादी राजा हरिश्चन्द्रले पिए, त्यो रस। नशा हर चीज में है तुझे पीना नहीं आया, जिंदगी बहुत हसीन है तुझे जीना नहीं आया। नशा हर चीज में है। भीष्म पितामहले पिएको नशा पिउनुहुन्छ भने कृष्ण प्रेम मदिरा, कृष्ण प्रेम मदिरा, मारवाडकी महारानी मीराले पिएको रस, हनुमान जस्ता वीरले पिएको रस पिउनु आनन्द छ भनेको। यहाँ आनन्द छ, यो रसमा आनन्द छ। अरू रसले राति पियो भने बिहान छोडिहाल्छ। हेर्नुहोस्, राति हल्लिँदै आएको मान्छे बिहान ठिक हुन्छ, तर यो रस सबैले पान गर्न पाउँदैनन्, सबैको बसमा हुँदैन, सबैको भाग्यमा हुँदैन। जब यो रसको नशा लाग्छ, जन्म जन्मान्तर छोड्दैन यो रसले। त्यस्तो नशा हो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। भगवानको सामर्थ्य यो स्वरूप भयो। भगवानको स्वरूप कस्तो छ त? सच्चिदानन्द स्वरूप छ भगवानको। अब सामर्थ्य माने power, the power of God, भगवानको सामर्थ्य। विश्वोत्पत्त्यादिहेतवे, जो ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ, जो विष्णु बनेर पालन गर्नुहुन्छ, जो रुद्र बनेर संहार गर्नुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ, जो संहारकर्ता हुनुहुन्छ। G for generator, O for operator and D for destroyer. GOD God. G for generator, O for operator and D for destroyer. God. विश्वोत्पत्त्यादिहेतवे Brahma Vishnu Maheshwar. यो भगवानको सामर्थ्य। अनन्त कोटि ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ संकल्पद्वारा। भ्रिकुटी विलास सृष्टिलाई होई सृष्टि भव भन्नुहुन्छ, अनन्त सृष्टिको उत्पादन हुन्छ। प्रलय भव भन्नुहुन्छ भगवान, सृष्टिको प्रलय हुन्छ। सूर्यको माध्यमबाट भगवानले हामीलाई प्रकाश प्रदान गर्नुभएको छ, चन्द्रमाको माध्यमबाट चाँदनी प्रदान गर्नुभएको छ, अग्निको माध्यमबाट ताप प्रदान गर्नुभएको छ, वायुको माध्यमबाट हामीलाई श्वास प्रश्वास प्रदान गर्नुभएको छ। सबै भगवानले गर्नुभएको छ। इन्द्रको माध्यमबाट वर्षा गर्नुभएको छ, धरतीको माध्यमबाट ऊर्जा दिनुभएको छ, फलको सुगन्ध, फलको रस, फुलको सुगन्ध, महको स्वाद, घिउको चिल्लोपन, अन्नको रस स्वाद, यो सबै ईश्वरको स्वरूप हो, परमात्माको स्वरूप। भित्र आत्मा बनेर बस्नुभएको छ, भित्र पनि उहाँ हुनुहुन्छ, बाहिर पनि उहाँ हुनुहुन्छ। विश्वोत्पत्त्यादिहेतवे भ्रिकुटी विलास सृष्टि लय होई। अब भगवानको स्वभाव परिचय। स्वभाव भनेको बानी। कस्तो छ भगवानको बानी? तापत्रय विनाशाय। आध्यात्मिक, आदि दैविक र आदि भौतिक तीन प्रकारका ताप। आध्यात्मिक भनेको भित्रबाट हुने विकार, बाहिरका मच्छरहरूबाट बच्नको लागि धेरै उपाय छन्, सजिलो छ उपाय, तर भित्रका मच्छरहरू काम, क्रोध, मद, लोभ, ईर्ष्या, द्वेष, दम्भ, पाखण्ड, दुर्गुणहरूको भगवानले नाश गर्नुहुन्छ। भित्रका दुर्गुणहरू मैले पहिले पनि भनेको थिएँ, सबैभन्दा ठुलो दुर्गुण के हो मनुष्यको?
परनिन्दा, अर्काको कुरा काट्नु भनेको सबैभन्दा ठुलो पाप हो। अर्काको कुरा काटेर बस्नु भनेको सबभन्दा ठुलो पाप हो। परनिन्दा, अर्काको निन्दा कुरा काटेको सुनेर, कानले सुनेर खुसी हुनु त्यो झन् ठुलो पाप हो। भित्रका तापहरू भगवानले नाश गर्नुहुन्छ, मनलाई भगवानले निर्मल बनाउनुहुन्छ। भगवानको शरणमा गयौँ भने आदि दैविक ताप, भूकम्प आदि, बाढी आदि, आदि दैविक तापबाट भगवानले हाम्रो रक्षा गर्नुहुन्छ। आदि भौतिक ताप भनेको हामीले बनाएको वस्तुले हामीलाई नोक्सान गर्छ। मोबाइल, घडी, रेडियो, जहाज, गाडी आदि आदि भौतिक, यसबाट फाइदा पनि छ र नोक्सान पनि छ। यसबाट भगवानले हाम्रो रक्षा गर्नुहुन्छ। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यस्ता भगवान श्री कृष्णलाई हामी सबैले नमन गर्दछौँ भनेर अन्तमा भन्नुभयो। एकपटक फेरि यो श्लोकलाई गाउँ, त्यसपछि अगाडिको हामी कार्यक्रम गर्नेछौँ। सच्चिदानन्द रूपाय
नन्दरूपाय
विश्वोत्पत्त्यादिहेतवे
विश्वोत्पत्त्यादिहेतवे
तापत्रय विनाशाय
तापत्रय विनाशाय
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
सुतजी महाराजको समक्ष शौनकादि ऋषिहरू नैमिषारण्यको पावन तीर्थमा प्रश्न गर्नुहुन्छ। घोर कलियुग आउनेछ, मनुष्य पापी हुनेछन्, मनुष्य अज्ञानी हुनेछन्, मनुष्य अल्प आयु वाला हुनेछन्, थोरै आयुवाला हुनेछन्। कलियुगका मनुष्यहरूको कल्याण कसरी होला भनेर शौनक ऋषिले प्रश्न गर्दा सुतजी महाराज भन्नुहुन्छ, कालव्यालमुखग्रास त्रास निर्णास हेतवि श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भाषितम्। एउटा सर्पले कसै कसैलाई टोक्छ, तर एउटा यस्तो सर्प हुन्छ जसले सबैलाई टोक्छ। त्यो कुन सर्प हो? कालरूपी सर्प। कालरूपी सर्पले सबैलाई टोक्छ। त्यो कालबाट बच्ने के उपाय छ भनेर भन्दा देवर्षि नारद एक दिन धरतीमा घुम्न आउनुभयो, गृहस्थका घरहरूमा जानुभयो। राति सासु बुहारीको झगडा भइराखेको थियो एउटा घरमा। यो घरमा खतरा छ भनेर त्यहाँबाट जहाँ सासु बुहारीको घरमा झगडा हुन्छ त्यहाँ देवी देवताहरू भित्र पस्दैनन्, त्यो घरभित्र पस्दैनन् देवी देवताहरू। जहाँ भाइ भाइको झगडा हुन्छ त्यहाँ देवी देवताहरू भाग्छन् त्यहाँबाट। जहाँ बाउ छोराको झगडा हुन्छ त्यहाँबाट देवी देवता भाग्छन्। देवर्षि नारद सबै घरमा जानुभयो, कहीँ कसैको झगडा कहीँ कसैको झगडा चलिराखेको छ। यो सबै झगडा देखेर देवर्षि नारद वाक्क हुनुभयो, हरिद्वार जानुभयो। हरिद्वार गएर आश्रम हेर्नुभयो। सबभन्दा पहिले गङ्गाजीको किनारामा घाटमा जानुभयो, एउटा चौकीमा बस्नुभयो, सन्ध्या बन्दन गर्न लाग्नु। त्यहाँ एकजना पण्डा आए, ए पण्डित खडा हो जा, यो मेरो चौकी हो, किन बसेको? त्यहाँबाट खिन्न भए आश्रममा गए। आश्रमका बाबाहरूको पनि हाल हेरे, खिन्न भए। घोषणा गरे देवर्षि नारदले, न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मतां गतः। सबै तीर्थ घुमिसकेपछि देवर्षि नारद वृन्दावनतिर प्रस्थान गर्नुभएको छ। वृन्दावनमा देवर्षि नारदले अजबको गजब दृश्य देख्नुभएको छ। एउटी 16 वर्षकी परम लावण्यवती परम सुन्दरी, ती सुन्दरी देवीको पासमा दुईजना वृद्धहरू मूर्छित अवस्थामा पल्टेका छन्, मूर्छित अवस्थामा छन्। ती देवीलाई हजारौं कन्याहरूले घेरेका छन्। देवर्षि नारदले यो दृश्य देख्नुभयो, को रहेछन् भनेर सोच्नुभयो। फेरि जो पो हुन्, मस्त राम मस्तीमे आग लगे बस्तीमे।
जो पहुन् भनेर देवर्षि नारद जान लाग्नुभयो। तब ती षोडश वर्षीय ती भगवती ती देवीले देवर्षि नारदलाई बोलाउँछिन्। भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम, सर्वथा गहरं परम। भो भो साधु, हे साधु, क्षणं तिष्ठ। भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। ती महारानी भन्छन्, हे नारद, रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्। देवर्षि नारद वृन्दावनमा भएका आमा 16 वर्षकी, छोरा ज्ञान वैराग्य 85 वर्षका वयोवृद्ध हुनुहुन्छ। देवर्षि नारद चकित हुनुभयो यो दृश्य देखेर।
नारायण नारायण, को हुन् उनी? किन यसरी बिलौना गरिरहेकी छिन्? किन रोक्नुभयो मलाई? के भयो हजुरलाई?
हे मुनिवर, हजुरले ममाथि कृपा गरिदिनु पर्यो प्रभु।
मैले कृपा गर्नु पर्यो रे? के गर्नु पर्यो? आज्ञा होस्।
हे मुनिवर, हेर्नुहोस् त मेरा यी दुई पुत्रहरू।
हजुरका पुत्रहरू?
हो हजुर हो।
कस्तो असम्भव कुरा गर्दै हुनुहुन्छ माते। हजुर यति जवान हुनुहुन्छ, हजुरका पुत्रहरू यस्तो वयोवृद्ध हुनुहुन्छ, यो कसरी सम्भव छ?
हे मुनिवर, यो सबै कलीको प्रभावले गर्दाखेरि आज मेरा पुत्रहरू यस्तो हुन पुगे। यसलाई जवान बनाइदिनु पर्यो प्रभु। हे मुनिवर, ममाथि कृपा गर्नु पर्यो।
कलियुगको प्रभावले यो पापाचार दुराचार, त्यसको प्रभावले यस्तो हुन पर्यो। कतै हजुर भक्ति माता त होइन?
हो हो, मै हो।
अरे माता, हजुर त भगवान श्रीकृष्णको परम भक्त हुनुहुन्छ। हजुरलाई राम्रोसँग ज्ञान छ कि भगवान श्रीकृष्णको गुणानुवादहरू श्रवण मात्रै गर्न सकियो भने, भगवान श्रीकृष्णको गुणानुवादहरू सम्पूर्ण लोकमा बाँड्न सकियो भने जीवन धन्य धन्य हुन्छ भन्ने कुरा हजुरलाई राम्रोसँग ज्ञात छ। अनि त्यो प्रतापले हजुर आफू यति जवान हुनुहुन्छ, हजुरका पुत्रहरू यस्तो वयोवृद्ध हुनुहुन्छ। यही मार्ग हजुरले आफ्ना पुत्रहरूलाई दिन सक्नुभयो भने पक्कै पनि हजुरका पुत्रहरूको पनि उद्धार हुनेछ।
देवर्षि नारद भक्ति महारानीको समक्ष ज्ञान र वैराग्यलाई जगाउने प्रयास गर्नुहुन्छ। वेद वेदाङ्गको पाठ गर्नुहुन्छ, गीताको पाठ गर्नुहुन्छ। वेद वेदान्त घोषैश्च गीता पाठैर्महो मुहो भो ज्ञान प्रबुद्धताम भो वैराग्य प्रबुद्धता। अलिकता मूर्छा खुल्छ, उठ्न लाग्छन्, थोरै उठे जस्तो गर्छन्, फेरि केही क्षणमै मूर्छित भइहाल्छन्। देवर्षि नारदले सक्नु भएन। तब भक्ति महारानी हात जोडेर बिन्ती गर्नुहुन्छ, हे भगवान, हजुरले सक्नु भएन भने कसले सक्छ? हजुरले कृपा गर्नुहोस्।
केही न केही उपाय गर्नुहोस्। तब देवर्षि नारद भन्नुहुन्छ, मैले नसके पनि मभन्दा कुनै श्रेष्ठ मैले परामर्शदातासँग परामर्श लिनेछु, मैले ज्ञान र वैराग्यलाई जगाउने उपाय गर्नेछु भनेर देवर्षि नारद जान लाग्नुभएको छ। तब भक्ति महारानीले देवर्षि नारदको स्तवन गर्नुभएको छ। सुरर्षि तं हि धन्योऽसि मद्भागेन समागता, दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। जयति जगति मायामस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्या ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। हे मुनिवर, हे सुरर्षि, तम्मी धन्योसी, हजुर धन्य हुनुहुन्छ, मेरो भाग्यले हजुरको आगमन भएको हो, हजुरको जय होस्। जयति जगति मायामस्य कायाधवस्ते। कयादो पुत्र प्रहलादले हजुरको कृपाको कारणले गर्दा प्रहलादले नरसिंह प्रकट गरे। भगवानले नरसिंह बनेर आउनु पर्यो। केवल हजुरको कृपाको कारणले प्रहलाद सफल भक्त बने, भगवान नरसिंहलाई प्रकट गरे। हजुरकै करुणा र हजुरकै कृपाको कारणले ध्रुव महाराजले 5 वर्षको उमेरमा भगवान श्री हरिको दर्शन गरे। हजुर परम दयालु हुनुहुन्छ, परम कृपालु हुनुहुन्छ, हजुरको जय हो, हजुरको जय हो। देवर्षि नारद ज्ञान वैराग्यलाई जगाउनको लागि, युवा बनाउनको लागि, उपाय खोज्नको लागि भगवानको याद गर्दै बद्रीनारायण जानुभएको छ। विशाला क्षेत्रमा सनकादि मुनिन्द्रहरूसँग भेट भएको छ। सनकादि मुनिन्द्रहरूले भन्नुभएको छ, श्रीमद् भागवत सप्ताह कथा सुनाउनु। सत्कर्म सूचको नूनम, सत्कर्म गर्नुहोस्। सत्कर्म भनेको के हो भनेर सोद्धा सत्कर्म सूचको नूनम श्रीमद्भागवतो बुधैः श्रीमद्भागवतालापः सतुगीतः सुकादिभिः। श्रीमद्भागवत कथा सुनाउनुहोस् अनि मात्र ज्ञान वैराग्यको मुक्ति हुनेछ, कल्याण हुनेछ, ज्ञान वैराग्य युवा हुनेछन्, चेतन हुनेछन् भनेर भन्नुभएको छ। तब सनकादि मुनिन्द्र देवर्षि नारद भएर हरिद्वारको पावन तटमा आउनुभएको छ। गंगाद्वार समीपे तु तटमानन्द नामकं नानातरुलता किरणं नवकोमलबालुकं रम्यमेकान्तदेशस्थं हेमपद्मं सुसौरभं रम्यमेकान्तदेशस्थं हेमपद्मं सुसौरभं। ज्ञान भक्ति वैराग्यलाई वृन्दावनबाट हरिद्वार झिकाइएको छ। बद्रीनाथबाट सनकादि मुनिन्द्रहरू र देवर्षि नारद हरिद्वार आउनुभएको छ। गुफा कन्दरामा बस्ने ऋषिहरूलाई श्रीमद् भागवत कथा सुन्नको लागि बोलाइएको छ। भृगुरु वशिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गादिसुतश्च साकलो मृकण्डपुत्रा त्रिजविप्पलादा योगेश्वरौ व्यास पराशरौ च छाया सुखो जाजलिजन्नु मुख्याः सर्वेप्यमी मुनिगणाः सह पुत्र शिष्या स्वस्त्रीभिराएरति प्रणयेन युक्ताः। जब हरिद्वारको पावन तटमा, गङ्गाको पावन तटमा 7 दिनसम्म सप्ताह भयो, श्रीमद् भागवत सप्ताह सुनिसकेपछि ज्ञान वैराग्य युवा भए, ज्ञान वैराग्य जागे, तन्दुरुस्त भए, ताता थैया ताता थैया गरेर नृत्य गर्न लागे, गाउन लागे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण
नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्।
भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
यसै सभामा सिद्धहरू, भक्तहरू, ऋषिहरू, सन्तहरू यो दृश्य देखेर प्रकट भएका छन्। प्रह्लादस्तालधारी तरलगतितया चोद्धवाकांक्षधारी वीणाधारी सुरर्षि स्वरकुशलतया रागकर्तार्जुनो भू। इन्द्रो वादिन मृदङ्गं जय जय सुकरा कीर्तने ते कुमारा। यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। प्रह्लाद तालधारी, प्रह्लादजी ताल बजाउन लाग्नुभयो। तरल गतितया चोद्धव कांक्षधारी, उद्धवजी मजिरा बजाउन लाग्नुभयो। छनन्न छन छन छनन्न। वीणाधारी सुरर्षि देवर्षि नारद आफ्नो वीणा बजाउन लाग्नुभयो, वीणा वादन गर्न लाग्नुभयो। वीणाधारी सुरर्षि स्वर कुशलतया रागकर्तार्जुनो। अर्जुन आलाप गर्न लाग्नु मालकोस राग।
ए आना ए ना रे ना।
ताली सबले। रागकर्तार्जुनो भूत। इन्द्रो वादिन मृदङ्गम, स्वर्गका राजा इन्द्र आए, गलामा ढोलक हालेर मृदङ्ग हालेर। देवराज इन्द्र मृदङ्ग बजाउन लागे। इन्द्रो वादिन मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा। सनकादि मुनीन्द्रहरू कीर्तन गर्न लागे। यत्राग्रे भाववक्ता सरसरतनया व्यासपुत्रो बभूव।
श्री कृष्ण
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
हरे राम हरे कृष्ण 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 हरे हरे, हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे।
हरि बोल। हरे राम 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 हरे हरे, हरे हरे। यो दृश्य देखेर वनमाली घनश्याम भगवान वैकुण्ठपति नारायण पनि आउनुभएको छ। मैले वैकुण्ठ बस्नु हुँदैन भनेर भगवान नारायण पनि यो सभामा प्रकट हुनुभएको छ। भगवानको कथाको यो महिमा हो। को को आए? प्रहलाद आए, नारद आए, देवराज इन्द्र आए, स्वर्गका राजा अर्जुन आए। यति मात्रले पुगेन, स्वयं भगवान आउनुभएको छ। वनमाली घनश्याम पीतवासा मनोहर काञ्ची कलापरुचिरः लसन्मुकुटकुण्डलः त्रिभङ्गललितश्चारु कौस्तुभेन विराजित कोटिमन्मथ सौन्दर्यो जगन्मोहन विग्रह। वनमाली घनश्याम पीतवासा मनोहर भगवान वैकुण्ठपति नारायण त्यो सभामा प्रकट हुनुभएको छ। जब भगवान प्रकट हुनुभयो सबै छक्क परे, अचम्म मान्न लागे, भगवान आउनुभयो, कसैले कल्पना पनि गरेका थिएनन्। तब हेरेको हेरै हुन लागे भगवानको। कमली वाले की महफिल सजी है, कमली वाले की महफिल सजी, उसकी रहमत का झूमर सजा है,
उनकी रहमत का झूमर सजा है।
कमली वाले की महफिल सजी है,
कमली वाले की महफिल सजी है,
उसकी रहमत का झूमर सजा है,
उनकी रहमत का झूमर सजा है।
मुझको महसूस ये हो रहा है,
मुझको महसुस ये हो रहा है,
मुझको महसूस ये हो रहा है,
मुझको महसूस ये हो रहा है,
उसकी करुणा का रहमत भरा है,
उसकी करुणा में रहमत भरा है।
कमली वाले की महफिल सजी है,
कमली वाले की महफिल सजी है,
उसकी रहमत का झूमर सजा है,
उसकी रहमत का झूमर सजा है,
उसकी रहमत का झूमर सजा है। अब सबैजना उठ्नेछौँ, सबैजना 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 उठ्नेछौँ।
भक्ति माता, सत्कर्म गर्नको लागि कहिल्यै पछि नपर्नु, सदैव सत्कार्य गरेर हिँड्नु, भगवानको कीर्तन गरेर हिँड्नु, अनि मात्र हजुरले यो कलियुगमा मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। सम्पूर्ण चराचर जगतले मुक्ति प्राप्ति गर्नेछन्। भगवानको सङ्कीर्तन गर्न छुटायो भने त्यो मुक्ति प्राप्ति हुने छैन। त्यसैले म चाहिँ लागेँ, अब हजुरहरू पनि आफ्नो गृहतिर लाग्नुहोला। नारायण नारायण नारायण।
बाबु जाउँ, हिँड जाउँ।
आउनुहोस्, अब हामी सबैजना नाचेर यो भक्तिको कथा सुनेका छौँ। यो भक्ति हाम्रो हृदयमा सबैको पुष्पित पल्लवित होस् भनेर हामी एउटा भजनमा नाचेर अनि मात्र जानेछौँ।
राधा र कृष्ण दुई साथी वही होला।